नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल एस्ट्रोलोजर अनन्त घिमिरेमा, जहाँ आज हामी चर्चा गर्दैछौँ मेषदेखि मीन राशिसम्मको विक्रम सम्वत 2082 साल असार महिनाको मासिक_राशिफल। मेषदेखि लिएर मीन राशिसम्मको राशिफल कस्तो रहेको छ त? कुन राशिको लागि कुन कुन क्षेत्रमा राम्रो रहेको छ अनि कुन कुन राशिको लागि असार महिना त्यति फलदायी देखिएको छैन त? यस विषयमा हामीहरू केही बेर चर्चा गर्दैछौँ। आदरणीय दर्शकहरू, अब सुरु गरौँ 2082 सालको असार महिनाको राशिफल। सबैभन्दा पहिले मेष राशि। मेष राशिका लागि 2082 सालको असार महिना फलदायी नै रहनेछ। महिनाको पूर्वार्धमा शत्रु पक्ष सबल रहनेछन्। कार्यक्षेत्रमा पनि केही सङ्घर्ष गर्नुपर्ने देखिन्छ। व्यावसायिक दृष्टिले महिनाको उत्तरार्ध विशेष लाभदायी देखिएको छ। धातुजन्य वस्तु तपाईले प्राप्त गर्नुहुनेछ यो महिना। विद्याको क्षेत्र असाध्यै सफल रहेको छ। कला सिर्जनाका साथै अध्ययनमा विशेष संलग्नता रहने देखिन्छ। त मेष राशि हुने तपाईहरू वाक कलामा वृद्धि देखिन्छ। वाणीको प्रभाव यो असार महिनामा राम्रै देखिनेछ। सकारात्मक नतिजा तपाईले पाउनुहुनेछ। धातुजन्य वस्तु यो महिना तपाईले प्राप्त गर्नुहुनेछ। आफन्तजनबाट पनि विशेष साथ र सहयोग तपाईले पाउनुहुनेछ। स्वास्थ्यमा भने सामान्य समस्याहरू देखा पर्न सक्छन्। केही सजगता अपनाउनु पर्ने देखियो मेष राशिको लागि यो असार महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिको कस्तो रहेको छ त? वृष राशिका लागि 2082 सालको असार महिना सुखद नै देखिएको छ। कार्यक्षेत्रमा उन्नतिका साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ यो असार महिना। स्वास्थ्यको क्षेत्र सबल रहनेछ। आर्थिक उन्नतिका साथै भौतिक वस्तुबाट पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुनेछ। मित्र सुख मिल्नेछ। शत्रु पक्ष दुर्बल देखिन्छन्। नयाँ कार्य गर्ने उत्साह मनमा आउनेछ। पारिवारिक सुख मिल्नुका साथै यात्राका पनि योगहरू रहेका छन्। प्रेममा आकर्षण बढ्नेछ। आय आर्जनका स्रोत बढ्नुका साथै सन्तति सुख पनि प्राप्त हुने देखिन्छ यो असार महिना। त्यस्तै विद्या एवं स्वास्थ्यको क्षेत्र सबल रहनेछ। कला साहित्यका साथै सांगीतिक क्षेत्रमा पनि विशेष संलग्नता रहने महिनाको रूपमा रहेको छ यो असार महिना वृष राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका लागि यो महिना उन्नतिदायी नै रहेको छ। विशेष यात्राका योग रहेका छन्। वृत्ति लाभका साथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहनेछ यो असार महिना। भौतिक वस्तु तपाईले प्राप्त गर्नुहुनेछ। गृह सुख मिल्नुका साथै धार्मिक कार्यमा पनि तपाई संलग्न रहनुपर्ने देखियो। आध्यात्मिक दृष्टिले पनि यो असार महिना मिथुन राशिको लागि सुखद नै रहेको छ। प्राज्ञिक क्षेत्रमा तपाईको रुचि बढ्नेछ। बढी व्यस्त रहनु पर्ला। शत्रु पक्ष भने यो महिना सक्रिय रहन सक्नेछन्। कार्य गर्दा निकै होसियारीपूर्वक गर्नु राम्रो देखिन्छ। प्रेमका दृष्टिले भने यो महिना उन्नतिदायी नै रहने देखिन्छ मिथुन राशि हुने तपाईहरूको लागि यो 2082 सालको असार महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका लागि यो महिना मिश्रित फल दिने महिना रहेको छ। कार्यक्षेत्रमा सङ्घर्षका साथै खर्चमा अधिक वृद्धि हुन सक्ने देखिएको छ। महिनाको उत्तरार्धबाट समय सुखद बन्दै जानेछ। सामाजिक कार्यमा रुचि रहनेछ। बोलीको विशेष प्रभाव रहनुका साथै राजनैतिक क्षेत्रमा पनि सफलता पाउनुहुनेछ यो असार महिनामा। त्यस्तै अध्ययन अध्यापनमा सफलताका साथै कला साहित्यमा विशेष आकर्षण रहने देखिन्छ यो असार महिना कर्कट राशिको लागि। पारिवारिक सुख मिल्नेछ। स्वास्थ्यमा भने सजग रहनु नै उचित रहनेछ। प्रेम जीवन यो असार महिनामा त्यति राम्रो देखिएको छैन। मध्यम फलदायी रहने देखिन्छ कर्कट राशिको लागि 2082 सालको असार महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो महिना सुखद नै रहने देखियो। आर्थिक उन्नतिका साथै कार्यक्षेत्रमा पनि सफलता मिल्ने देखिन्छ। स्वास्थ्यको क्षेत्र सबल रहनेछ। आर्थिक वृद्धिका परिसूचकहरू देखा पर्नेछन्। अध्ययन अध्यापनको क्षेत्र विशेष फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। धार्मिक सामाजिक कार्यमा विशेष रुचि जाग्नेछ। पारिवारिक सुख मिल्नुका साथै सन्तति प्रेम बढ्नेछ। प्रेम जीवन सुमधुर रहनेछ सिंह राशिको लागि। सम्बन्धमा पनि प्रगाढता थपिने महिना हो यो। जलीय वस्तुबाट विशेष लाभ रहने यो असार महिनाको राशिफल रहेको छ सिंह राशि हुने तपाईहरूको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशिका लागि यो महिना विशेष उल्लेख्य रहेको छ। कर्म प्राप्तिका योग रहेका छन्। व्यापार व्यवसायमा वृद्धि हुनका साथै नयाँ कार्य योजनामा मन अग्रसर रहनेछ, अगाडि बढ्नेछ। विद्याको क्षेत्र पनि यो महिना विशेष नै रहने देखिन्छ, सकारात्मक रहेको छ। शत्रु कमजोर रहनेछन्। कीर्ति वृद्धि हुनुका साथै कार्योन्नतिको योग पनि रहेको छ। कुनै पनि कार्यमा तपाईले उन्नति प्रगति गर्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ भने धार्मिक आध्यात्मिक क्षेत्र पनि यो असार महिना सफल भएर जाने देखियो कन्या राशिको लागि। त्यस्तै आयमा वृद्धि हुने यो महिनाको राशिफल रहेको छ कन्या राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि कन्या राशिसम्मको राशिफल प्रस्तुत गरिसकेका छौँ 2082 सालको असार महिनाको। तपाईहरूलाई यो च्यानल कस्तो लागिरहेको छ, हामीले पस्किने त्यस्ता सामग्रीहरू तपाईको लागि कतिको उपयुक्त छन्, त्यसलाई तपाईले कमेन्ट बक्समा पक्कै पनि आफ्नो विचार राख्नुहुनेछ। यदि तपाईहरू यो च्यानलसँग नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। तपाईका जिज्ञासाहरू छन् यदि भने कमेन्टमा राख्नुहोस्। आफ्ना कुनै सल्लाह सुझावहरूलाई पनि कमेन्ट बक्समा राख्नुहुनेछ भन्दै अब बाँकी राशिफलतर्फ हामी लाग्दैछौँ। अब अर्को राशि रहेको छ तुला राशि। तुला राशिका लागि यो महिना फलदायी नै रहने देखियो। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि प्रतिफल सुखद रहनेछ। आर्थिक पक्ष सबल देखिन्छ। बोलीको क्षेत्रमा वाणीबाटै तपाईले केही महत्त्वपूर्ण अवसरहरू गुमाउन सक्नुहुन्छ। त्यसकारण वाणीमा विशेष, बोलीमा विशेष ख्याल गर्नुपर्ने देखियो। शत्रु पक्षको सक्रियताले काममा अधिक समय खर्चनु पर्नेछ। कला साहित्यको क्षेत्र राम्रो नै देखिएको छ, उत्तम रहेको छ। कलाका क्षेत्रमा विशेष रुचि जाग्नेछ यो असार महिनामा तुला राशि हुने तपाईहरूको लागि। यात्राका अवसरहरू पनि तपाईलाई प्राप्त हुनेछन्। आफन्तजनबाट पनि विशेष लाभ हुने देखिन्छ। सामाजिक कार्यमा मन जाग्नेछ, अभिप्रेरित हुनेछ। प्रेममा परेका जोडीहरूका लागि यो असार महिना सृजनात्मक कार्यमा संलग्न रहनु पर्नेछ, जसकारण यो महिना असाध्यै राम्रो देखिएको छ तुला राशि हुने तपाईहरूको लागि। आदरणीय दर्शकहरू, अब यसपछि हामी लाग्नेछौँ वृश्चिक राशितर्फ। कस्तो रहेको छ वृश्चिक राशिको लागि, कुन कुन क्षेत्र शुभ रहेको छ अनि कुन कुन क्षेत्र अशुभ रहेको छ त हेरौँ वृश्चिक राशिको 2082 सालको असार महिनाको राशिफल। वृश्चिक राशिको लागि यो महिना मिश्रित फलदायी रहनेछ। आफन्तजनबाट साथ र सहयोग प्राप्त हुनेछ। प्राज्ञिक क्षेत्र यो महिना विशेष लाभदायी रहनेछ। विद्या, बुद्धि, विवेक प्रयोग गरेर तपाईले आफ्ना महत्त्वपूर्ण कामहरू सम्पादन गर्नुहुनेछ। बौद्धिक कार्यमा संलग्न रहनुका साथै कला क्षेत्रमा पनि सफलता मिल्ने देखियो। सन्तान सुख मिल्नुका साथै उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ यो असार महिना। स्वास्थ्यको क्षेत्र भने मध्यम फलदायी रहेको छ। कार्यक्षेत्रमा धेरै खट्नुपर्ने देखिन्छ। भौतिक वस्तु मध्यम फलदायी रहेका छन्। शत्रु पक्ष सबल रहनुका साथै खर्चमा अधिक वृद्धि हुन सक्ने देखिन्छ वृश्चिक राशि हुने तपाईको लागि यो 2082 सालको असार महिना। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि यो महिना यात्रादायी रहनेछ। विशेष यात्राको योग रहेको छ धनु राशि हुने तपाईहरूको लागि। कार्य प्राप्तिका साथै आर्थिक उन्नतिका योगहरू पनि यो असार महिनामा तपाईले पाउनुहुनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। व्यापार व्यवसायमा वृद्धिका साथै जलीय वस्तु विशेष लाभदायी रहने देखियो। राजनीतिक क्षेत्र पनि यो महिना राम्रो नै देखिन्छ। बोलीमा ओज बढ्नेछ। तपाईको बोलीको प्रभावले तपाईले महत्त्वपूर्ण कामहरू सम्पादन सहज ढंगले सम्पादन गर्न सक्नुहुनेछ। स्वास्थ्यको क्षेत्र भने मध्यम देखिएको छ। जलबाट प्राप्त हुने वस्तुबाट तपाईले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। धार्मिक कार्यमा पनि तपाईको रुचि बढ्ने देखिएको छ यो असार महिना। त्यस्तै प्रेम प्रणयका दृष्टिले महिनाको उत्तरार्ध विशेष स्मरणीय रहने देखिन्छ धनु राशि हुने तपाईको लागि। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि।
मकर राशिका लागि यो 2082 सालको असार महिना विशेष फलदायी रहनेछ। बौद्धिक कार्यमा रुचि जाग्नेछ। व्यापार बढ्नुका साथै व्यवसायबाट पनि लाभ हुने देखिन्छ। वाक्कलामा वृद्धि हुनेछ। तपाईको बोलीकै कारण तपाईले महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्नुहुनेछ। शत्रु पक्ष कमजोर रहनेछन्। मित्रजनबाट साथ सहयोग मिल्नुका साथै नयाँ कार्यमा तपाईले प्रवेश गर्नुहुनेछ। नयाँ कार्यको थालनी गर्ने महिना पनि रहेको छ मकर राशिको लागि। आफन्त एवं परिवारजनबाट साथ र सहयोग तपाईले भरपूर रूपमा प्राप्त गर्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्र विशेष फलदायी रहनेछ यो असार महिनामा। कला साहित्यमा पनि संलग्नता रहनेछ। स्वास्थ्यमा सजग रहनु नै उचित हुनेछ भने विगतका सम्झौताहरूमा तपाई फस्न सक्ने सम्भावना रहेको छ, त्यसबाट भने बच्नु पर्ला मकर राशि हुने तपाईहरू। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका लागि 2082 सालको असार महिना मिश्रित फलदायी रहनेछ। धनको क्षेत्र सबल देखिन्छ। विशेष गरी आर्थिक पाटो निकै राम्रो देखिएको छ। पराक्रम बढ्नुका साथै नयाँ काम पाउने योग पनि यो असार महिनामा देखिएको छ। मित्रजनको साथ सहयोग मिल्नुका साथै उल्लेख्य कार्य सम्पादन हुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्ने देखियो। प्रेम जीवन मध्यम फलदायी रहेको छ। महिनाको पूर्वार्ध कार्य प्रकृतिका दृष्टिले सङ्घर्षदायी रहनेछ। शत्रु पक्षको प्रभावले काम कार्यमा विलम्ब ल्याउनेछ। त्यस्तै स्वास्थ्यमा पनि सजग रहनु उचित देखिन्छ कुम्भ राशि हुने तपाईहरू 2082 सालको यो असार महिनामा। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशिको कस्तो रहेको छ त, कुन कुन क्षेत्रमा शुभ रहेको छ अनि जीवनका कुन कुन पाटाहरू अलिकति यो असार महिनामा कमजोर रहेका छन् त, त्यस बारेमा हामी चर्चा गर्नेछौँ। मीन राशि हुने तपाईहरूको लागि 2082 सालको असार महिना विशेष फलदायी रहनेछ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्छ। यद्यपि सङ्घर्ष गर्दै गर्दा पनि तपाईले आफूलाई उमङ्ग, सुखद र विशेष ताजगीपन तपाईले प्राप्त गर्नुहुनेछ। आर्थिक क्षेत्र भने मध्यम फलदायी रहनेछ। पारिवारिक साथ सहयोग मिल्नुका साथै कार्यक्षेत्रमा सफलता हात पर्ने देखिन्छ। भौतिक वस्तुको लाभ तपाईलाई यो महिनामा होला। मीन राशि हुने तपाईहरूको लागि यो 2082 सालको असार महिनामा तपाईले मित्र सुख प्राप्त गर्नुहुनेछ। प्रेममा पनि तपाईको सुमधुर सम्बन्धले प्रेम जीवन पनि उल्लासमय बनाउनेछ। शत्रु पक्ष भने सबल रहन सक्नेछन्। स्वास्थ्यको क्षेत्र पनि यो महिना मध्यम फलदायी रहनेछ। शीतजन्य वस्तुबाट सजग रहनु नै उचित हुनेछ। कला साहित्यमा भने महिना यो असार महिना विशेष सफल रहेको छ। महिनाको उत्तरार्धबाट नयाँ काम प्राप्ति हुने र जसबाट तपाईले आर्थिक उपार्जन समेत गर्न सक्नुहुनेछ, थप गर्न सक्नुहुनेछ। मीन राशि हुने तपाईहरूको लागि यो 2082 सालको असार महिनामा। आदरणीय दर्शकहरू, हामीहरूले यतिन्जेलसम्म मेषदेखि लिएर मीन राशिसम्मका 12वटै राशिहरूको यो 2082 सालको असार महिना कस्तो बित्ला त, कुन कुन क्षेत्रमा सफल भइएला, कुन कुन क्षेत्र अलिकति कमजोर रहेको छ, कुन कुन क्षेत्रमा हात हाल्यो भने सफल छिट्टै भइन्छ भन्ने विषयमा हामी चर्चा गर्यौं। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ, चित्त बुझेको छ भने कृपया एक लाइक दिन नबिर्सिनुहोला। तपाईका कुनै जिज्ञासाहरू छन्, ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै त्यस्ता खालका जिज्ञासाहरू छन् भने कृपया हामीसँग स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर पनि तपाईले आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। हामी त्यो प्रयास गर्नेछौँ। र तपाई यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोला, जसबाट तपाईले नयाँ नयाँ यस्तै खालका भिडियोहरू आफ्नो डिभाइसमा सजिलैसँग प्राप्त गर्नुहुनेछ भन्दै आजको यो बसाइबाट म तपाईहरूकै ज्योतिष अनन्त प्रसाद घिमिरे पनि बिदा हुन्छु। हवस् त, जय होस्, जय श्री राधे।